सबैमा नमस्कार। आज म शिक्षा सम्बन्धी जीके लिएर आएको छु। यो आर्थिक विकास अन्तर्गतका सब टपिकमा पर्दछ। यो लोकसेवा आयोग हैन, यो शिक्षक सेवा आयोग र संगठित संस्थासँग रिलेटेड टपिक हो है। ल सुरु गरिहालौँ। शिक्षा सम्बन्धीमा सबभन्दा पहिले हामीले के हेर्नु पर्यो भने नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात कहिलेदेखि भएको? नेपालमा अङ्ग्रेजी शिक्षाको सुरुवात विक्रम सम्वत 1910 असोज 27 मा भएको हो, जुन दरबार हाई स्कुलको स्थापनासँगै अङ्ग्रेजी शिक्षाको सुरुवात भएको भन्छौँ। दरबार हाई स्कुलको स्थापना पनि सोध्यो भने 1910 असोज 27 मा भएको हो र जङ्गबहादुर पालामा थियो भन्छौँ। अब पहिलो प्रधानाध्यापक भन्नुहुन्छ भने मिस्टर क्यानिङ हो, मिस्टर होइन, पहिलो प्रधानाध्यापक को हुन् त मिस्टर क्यानिङ हो भने नेपालको पहिलो प्रअ को हुन् त भनेपछि रुद्रराज पाण्डे हो। नेपालको पहिलो प्रअ को हुन् त रुद्रराज पाण्डे हुन्। त्यस्तै नेपालमा पहिलो शिक्षा मन्त्रालयको स्थापना भनौँ न, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो त 2007 सालमा भएको। 2007 सालमा के भयो त शिक्षा मन्त्रालयको स्थापना भयो भने नेपालको पहिलो शिक्षा मन्त्री को हुन् त त्यो पनि सोधिदिन सक्छ हामीलाई, नृपजङ्ग राणा हो। नृपजङ्ग राणा को हुन् त नेपालको पहिलो शिक्षा मन्त्री हुन् भन्छौँ है। त्यस्तै नेपालमा संस्कृत शिक्षाको सुरुवात भन्नुहुन्छ भने 1932 मा भएको, विक्रम सम्वत 1932 मा के भयो त नेपालमा संस्कृत शिक्षाको सुरुवात भयो। भोजपुरको दिङ्लाबाट भएको हुन्छ। भोजपुरको दिङ्लामा भनेपछि बाल ब्रह्मचारी संस्कृत पाठशालाको स्थापना भएसँगै के भयो त नेपालमा संस्कृत शिक्षाको सुरुवात भएको भन्छौँ। दरबार हाई स्कुलको सरमा भनौँ न, दरबार हाई स्कुलको स्थापना त 1910 असोज 27 मा भयो। त्यसमा सर्वसाधारणको पहुँच कहिलेदेखि भयो भन्नुहुन्छ भने विक्रम सम्वत 1942 देखि भएको। विक्रम सम्वत 1942 देखि के भयो त दरबार हाई स्कुलकोमा सर्वसाधारणको पहुँच भएको भन्छौँ। त्यस्तै नेपालमा महिला शिक्षाको थालनी गर्ने प्रधानमन्त्री भन्नुहुन्छ भने वीर शमशेर हुनुहुन्छ। नेपालमा महिला शिक्षाको थालनी गर्ने प्रधानमन्त्री को हुन् त वीर शमशेर हुन्। त्यस्तै नेपालमा अब हेर्नुहुन्छ भने स्कुलको पिता भनेर पदम शमशेरलाई भनिन्छ भने शिक्षाको पिता को हुन् त देव शमशेर। स्कुलको पिता पदम शमशेर हुन् भने शिक्षाको पिता को हुन् त देव शमशेर हुनुहुन्छ। त्यस्तै नेपालमा पहिलो भनौँ न औपचारिक पुस्तक कुन हो भनेपछि अक्षराङ्क हो भन्छौँ, जुन जयपृथ्वीबहादुर सिंहले लेखेका थिए। नेपालको पहिलो औपचारिक पुस्तक को हुन् त कुन हो त अक्षराङ्क हो, जयपृथ्वीबहादुर सिंहले लेखेका हुनुहुन्छ। भने नेपालमा एसएलसी बोर्डको स्थापना भन्नुहुन्छ भने 1990 कार्तिक 16 मा भएको, विक्रम सम्वत 1990 कार्तिक 16 मा भएको र जुद्ध शमशेरको पालामा भन्न सकिन्छ, जुन त्यतिखेर भन्नुहुन्छ भने 34 जनाले फर्म भरेको थियो, जसमध्ये 33 जनाले के भएको थियो भने इक्जाममा एसएलसी परीक्षामा सहभागी भएका थिए भन्छौँ हैन। 33 जना के भयो त सहभागी भए, जसमध्ये 19 जना के भयो त उत्तीर्ण भएका थिए र 19 जना मध्ये बोर्ड फर्स्ट भन्नुहुन्छ भने पुष्पभक्त मल्ल हुनुहुन्थ्यो भन्छौँ है, पुष्पभक्त मल्ल हुनुहुन्थ्यो। त्यतिखेर दुईटा स्कुल हाई स्कुल मात्रै थिए, दरबार हाई स्कुल र पाटन हाई स्कुल। दुईटा स्कुलबाट होइन 34 जनाले फर्म भरेको थियो भने 33 जना के भएका थिए त सहभागी भएका थिए भन्छौँ। अनि जसमा 19 जना के भयो त उत्तीर्ण भएको थियो भने बोर्ड फर्स्टको भयो त पुष्पभक्त मल्ल भनेपछि बोर्ड फर्स्ट भएका थिए भन्छौँ। अब त्यसपछि पहिलो परीक्षा नियन्त्रक को हुनुहुन्थ्यो भनेपछि नन्दराम उप्रेतीलाई सम्झनुहुन्छ है। पहिलो परीक्षा नियन्त्रक को हुन्थ्यो नन्दराम उप्रेती हुनुहुन्थ्यो भन्छौँ। भने नेपालको पहिलो मेट्रिक पास गर्ने व्यक्ति को हुन्थ्यो चन्द्र शमशेर हुनुहुन्छ। नेपालको पहिलो मेट्रिक पास गर्ने व्यक्ति को हुन्थ्यो चन्द्र शमशेर हुनुहुन्छ। त्यस्तै विक्रम सम्वत 2007 साल अघिको नेपालको साक्षरता दर हेर्नुहुन्छ भने 2% मात्रै थियो, जबकि हालको साक्षरता दर हेर्नुहुन्छ भने 76.2% रहेको छ भन्छ। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार हामीले हेर्छौँ भने नेपालको साक्षरता दर कति छ त 76.2% रहेको छ भन्छौँ। भने पुरुष साक्षरता दर 83.6% रहेको छ भने महिला साक्षरता दर कति छ त 69.4% रहेको छ भन्छौँ है। यसरी नेपालको साक्षरता दर कति भयो त 76.2%, पुरुष साक्षरता दर कति भयो त 83.6%, महिला साक्षरता दर हैन 69.4% रहेको छ। अब जिल्लागत रूपमा हामीले हेर्छौँ भने सबभन्दा बढी साक्षर भएको जिल्ला भनेपछि काठमाडौँ हो भने सबभन्दा कम साक्षर भएको जिल्ला रौतहट हो भन्छौँ। काठमाडौँमा कति छ त 89.23% र साक्षरता दर रहेको छ भने अनि कममा भनेपछि रौतहट रहेको छ 57.75% रहेको छ भन्छौँ जिल्लागत रूपमा। प्रदेशगत रूपमा हामीले हेर्छौँ भने सबभन्दा बढी साक्षर भएको प्रदेश भनेपछि बागमती हो भने सबभन्दा कम भनेपछि मध्य प्रदेश हो। बागमतीको 82.1% रहेको छ भने मधेसको कति छ त 63.5% रहेको छ भन्छौँ है। यो साक्षरताको हिसाबले हेर्दाखेरि।
अर्को हेरौँ हामीले यो नेपालकोमा भनौँ न विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको थियो 2068 साल ज्येष्ठ 11मा। त्यसकारण यो पनि सोधिन सक्छ, नेपालमा विद्यालयलाई शान्ति क्षेत्र कहिले घोषणा गरिएको थियो भनेपछि 2068 साल ज्येष्ठ 11मा शान्ति क्षेत्र घोषणा गरिएको थियो भन्छ। त्यस्तै विश्व शिक्षक दिवस कहिले मनाइन्छ त? अक्टोबर 5मा। विश्व शिक्षक दिवस कहिले मनाइन्छ त? अक्टोबर 5मा मनाइन्छ भने पुस्तकालय दिवस कहिले मनाइन्छ त? भदौ 15मा। पुस्तकालय दिवस कहिले मनाइन्छ त? भदौ 15मा भनेर ख्याल राख्नु पर्यो। अर्को शिक्षा दिवस पनि मनाइन्छ। शिक्षा दिवस कहिले मनाइन्छ त? असोज 2 गते मनाइन्छ है। भर्खरै 2081 सालमा मनाइएको भनेपछि शिक्षा दिवसको नारा के थियो त? ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता भन्ने नाराका साथ 2081मा मनाएको थियो है। त्यस्तै नेपाल सरकार मन्त्रीपरिषदले 2080 साल ज्येष्ठ 9 बैठकले के गर्यो त? शिक्षा दिवस मनाउने निर्णय गरेको थियो भन्छौँ। नेपालको पहिलो कलेज कुन हो त? त्रिचन्द्र कलेज भन्छौँ। नेपालको पहिलो कलेज कुन हो त? त्रिचन्द्र कलेज। त्यस्तै काठमाडौँ बाहिर खुलेको पहिलो कलेज कुन हो त? ठाकुराम कलेज भन्छौँ, वीरगञ्ज। काठमाडौँ बाहिर खुलेको पहिलो कलेज कुन हो त? ठाकुराम कलेज वीरगञ्ज हो भने काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल चन्द्र मिडिल स्कुल हो भन्छौँ, सिराहामा खुलेको थियो। काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो अङ्ग्रेजी स्कुल कुन हो त? चन्द्र मिडिल स्कुल भन्छौँ, सिराहामा खुलेको थियो भन्छौँ। त्यस्तै निजी क्षेत्रबाट सञ्चालन भएको पहिलो स्कुल जसलाई बोर्डिङ स्कुल भन्छ नि त, जुद्धोदय पब्लिक हाई स्कुल भन्छौँ, विराटनगर भन्छौँ। निजी क्षेत्रबाट सञ्चालन भएको पहिलो स्कुल कुन हो त? जुद्धोदय पब्लिक हाई स्कुल विराटनगर हो भन्छौँ है। त्यस्तै विश्वविद्यालय जम्मा 17वटा विश्वविद्यालय भइरहेको छन् भन्छौँ होइन। 17वटा विश्वविद्यालयको हामीले नाम ख्याल राख्नु र स्थापना मिति र अवस्थिति पनि ख्याल राख्नु पर्यो, कुन जिल्लामा रहेको छ भनेर। सबभन्दा पहिलो त भनेपछि त्रिभुवन विश्वविद्यालय टियु भन्छौँ, 2016 सालमा स्थापना भएको, जुन काठमाडौँमा अवस्थित छ भन्छौँ। कहाँ छ त? काठमाडौँमा अवस्थित रहेको छ। महेन्द्र दोस्रो भन्नुहुन्छ भने महेन्द्र संस्कृत विश्वविद्यालय हो, 2043 सालमा स्थापना भएको, कहाँ छ त? दाङमा रहेको छ भन्छौँ। तेस्रो काठमाडौँ विश्वविद्यालय केयु भन्छौँ, 2048 सालमा स्थापना भएको, काभ्रेमा रहेको छ भन्छौँ, काभ्रे पलाञ्चोक भन्छौँ नि त होइन। त्यस्तै पूर्वाञ्चल विश्वविद्यालय चौथो 2051 सालमा मोरङ जिल्लामा रहेको छ, विराटनगर भन्छ नि त। पाँचौँ भन्नुहुन्छ भने पोखरा विश्वविद्यालय रहेको छ, 2054 सालमा स्थापना भएको, कास्की पोखरामा रहेको छ है। छैठौँ भन्नुहुन्छ भने लुम्बिनी बौद्ध विश्वविद्यालय 2061 सालमा स्थापना भएको, रूपन्देहीमा रहेको छ भन्छ। त्यस्तै कृषि तथा वन विज्ञान विश्वविद्यालय 2067 सालमा स्थापना भएको, चितवनमा रहेको छ भन्छौँ। आठौँ भन्नुहुन्छ भने मध्यपश्चिम विश्वविद्यालय विक्रमसम्म 2067मा स्थापना भएको, सुर्खेतमा रहेको छ भन्छौँ। त्यस्तै नवौँ भनेपछि सुदूरपश्चिम विश्वविद्यालय 2067 सालमा स्थापना भएको, अवस्थित भनेपछि कञ्चनपुरमा रहेको छ भन्छौँ। त्यस्तै खुल्ला विश्वविद्यालय पनि छ, 2073 सालमा ओपन युनिभर्सिटी भनेर पनि स्थापना भएको छ 2073मा, जुन ललितपुरमा रहेको छ भन्छौँ। अर्को राजर्षि 11औँमा राजर्षि जनक विश्वविद्यालय भन्छौँ, 2074 सालमा स्थापना भएको, धनुषा भनेपछि जनकपुरमा रहेको छ भन्छौँ राजर्षि जनक विश्वविद्यालय। 12औँ विश्वविद्यालयको रूपमा गण्डकी विश्वविद्यालय पनि स्थापना भएको छ 2076 सालमा, जुन कास्कीमा रहेको छ भन्छौँ। तेह्रौँ भनेपछि मनमोहन प्राविधिक विश्वविद्यालयको 2076 सालमा स्थापना भएको, मोरङ भनेपछि विराटनगरमा रहेको छ भन्छौँ। चौधौँ भनेपछि मधेस कृषि विश्वविद्यालय स्थापना भएको छ 2078 सालमा, सप्तरीको राजविराजमा रहेको छ भन्छौँ। 2078 सालमा स्थापना भएको, सप्तरीको राजविराजमा रहेको छ। त्यस्तै 15औँ लुम्बिनी प्राविधिक विश्वविद्यालय 2079 सालमा स्थापना भएको, बाँके जिल्लामा रहेको छ भन्छौँ है। त्यस्तै 16औँमा मधेस विश्वविद्यालय पनि स्थापना भइसकेको छ, विक्रमसम्म 2079मा पर्सामा रहेको छ, वीरगञ्ज भन्छौँ। त्यस्तै 17औँ भनेपछि सबभन्दा पछिल्लो स्थापना भएको विश्वविद्यालय कुन हो भनेपछि मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय 2080 सालमा स्थापना भएको, जुन मकवानपुरमा अवस्थित रहेको छ भन्छौँ। जम्मा 17वटा विश्वविद्यालय स्थापना भएको छ भने सबभन्दा पहिलो कुन भयो त? त्रिभुवन टियु भन्छौँ, 2016 सालमा स्थापना भएको भने सबभन्दा पछिल्लो कुन भयो त? मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय 2080मा स्थापना भएको छ भन्छौँ, मकवानपुरमा छ। त्यसै साक्षर जिल्लातर्फ जाउँ हामीले, यो पनि एकदमै इम्पोर्टेन्ट छ होइन। नेपालको साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो भनेपछि सिन्धुपाल्चोक भन्छौँ। विक्रमसम्म 2071 साल असार 2मा भनेपछि घोषणा भएको थियो होइन। नेपालको पहिलो साक्षर जिल्ला कुन हो भनेपछि सिन्धुपाल्चोकलाई सम्झिने, 2071 साल असार 2मा भएको थियो। फेरि अर्को क्वेसन सोधिन्छ, नेपालको पूर्ण साक्षरता घोषणा गरिएको पहिलो जिल्ला कुन हो भनेपछि पूर्ण साक्षर घोषणा भएको पहिलो जिल्ला कुन हो भनेपछि ललितपुर हो भन्छौँ। 2071 साल असार 9मा भनेपछि पूर्ण साक्षर जिल्लाको रूपमा के भयो त घोषणा गरिएको थियो 2071 असार 9मा भन्छौँ।
जम्मा साक्षर जिल्ला भन्नुहुन्छ भने हालसम्म जम्मा 67वटा साक्षर जिल्ला भइसकेका भन्छौँ, जुनमा मधेस प्रदेशको एउटा पनि साक्षर जिल्ला घोषणा भएको छैन भन्छौँ। जम्मा साक्षर जिल्ला कति भयो त? 67वटा भइसकेका छन्। 67 जिल्ला कुन हो भन्दा हामीलाई सोधिदिन सक्छ, हुम्ला हो भन्छौँ। 67 साक्षर जिल्ला कुन हो त? हुम्ला। 2082 साल ज्येष्ठ 9 गते के भयो त? साक्षर जिल्लाको रूपमा हुम्लालाई घोषणा गरिएको थियो। 2082 ज्येष्ठ 9 मा भर्खरै भएको हुँ। नेपालको साक्षर जिल्लाको रूपमा 66 जिल्ला भन्नुहुन्छ भने जुम्ला हो भन्छौँ। जुम्ला 2081 साल मङ्सिर 12 मा घोषणा भएको थियो भने 65 जिल्ला मुगु हो, 2081 साल असोज 7 मा भएको थियो घोषणा है। त्यसरी प्रदेशगत रूपमा पनि हेर्दाखेरि हालसम्म जम्मा 4वटा प्रदेश भनेपछि साक्षर घोषणा भएको छ है। 4वटा प्रदेश साक्षर घोषणा भएको छ, जसमध्ये पहिलो प्रदेशको रूपमा यो बागमती प्रदेश भएको थियो। 2078 साल असोज 11 मा साक्षर घोषणा भएको प्रदेश भनेपछि बागमती हो भन्छौँ भने दोस्रो प्रदेशको रूपमा गण्डकी प्रदेश 2078 साल असोज 24 मा साक्षर घोषणा भएको थियो भने तेस्रो प्रदेशको रूपमा कोशी प्रदेश हो, 2079 साल भाद्र 23 मा के भएको थियो भने साक्षर प्रदेशको रूपमा घोषणा भएको थियो भन्छौँ है। त्यस्तै चौथो प्रदेशको रूपमा भनेपछि यो सुदूरपश्चिम प्रदेश भएको छ, 2082 साल असार 12 गते भएको छ भने पछिल्लो अहिले चौथो प्रदेशको रूपमा कुन त सुदूरपश्चिम प्रदेश पनि साक्षर घोषणा भइसकेको छ। जम्मा हालसम्म कतिवटा त 4वटा प्रदेश के भइसकेको छ त साक्षर घोषणा भइसकेको रहेछ है। ल अर्को जाउँ, अब क्वेसनतर्फ जाउँ। क्वेसन रहेको छ प्रश्न नम्बर 1 है। ल नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भनेर, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो भन्छौँ? A Sindhupalchok, B Lalitpur, C Humla, D Jumla भन्छौँ। यसको सही एन्सर के हुन्छ त? ललितपुर भन्छौँ है। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? ललितपुर हो भन्छौँ है। सिन्धुपाल्चोक त नेपालको पहिलो साक्षर जिल्ला हो भन्छौँ। 2071 साल असार 2 गते घोषणा भएको थियो। पहिलो साक्षर जिल्लाको रूपमा कुन त सिन्धुपाल्चोक भन्छौँ भने ललितपुर भनेपछि नेपालको पहिलो पूर्ण साक्षर जिल्ला हो भन्छौँ। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो त? ललितपुर, 2071 साल असार 9 मा घोषणा भएको थियो भन्छौँ। भने हुम्ला के हो त? नेपालको 67औं साक्षर जिल्ला हो भन्छौँ। 67 हो, अन्तिम पछिल्लो भनेपछि यही हो हैन। विक्रम 2082 ज्येष्ठ 9 गते घोषणा भएको थियो हुम्ला भन्छौँ है। त्यस्तै जुम्ला भनेपछि नेपालको 66औं साक्षर जिल्ला हो, 2081 साल मङ्सिर 12 मा घोषणा भएको थियो भन्छौँ। नि सबै कुराहरू हामीले जान्नु पर्यो, यसैबाट क्वेसन आउनु सोध्ने हो हामीले। अर्को जाउँ प्रश्न नम्बर 2 मा, जोडा मिलाउनुहोस् र सही कुरो छान्नुहोस् भन्छौँ। ल दरबार हाई स्कुल दिएको छ हैन, स्थापना यसको शिक्षा मन्त्रालयको स्थापना, दरबार हाई स्कुलमा सर्वसाधारणको पहुँच र नेपाल संस्कृत शिक्षाको सुरुवात भोजपुरको दिम्लाबाट कहिलेदेखि भयो भनेर दिएको छ है। यसरी हामीले दरबार हाई स्कुलको स्थापना कहिले भयो त भनेपछि विक्रम सम्वत 1910 असोज 27 मा भयो भन्छौँ। त्यस्तै शिक्षा मन्त्रालयको स्थापना भनेपछि कहिले भयो त भनेपछि 2007 सालमा भएको भन्छौँ है। त्यस्तै दरबार हाई स्कुलमा सर्वसाधारणको पहुँच भन्नुहुन्छ भने विक्रम सम्वत 1942बाट भएको भने नेपालमा संस्कृत शिक्षाको सुरुवात भोजपुरको दिङ्लाबाट विक्रम सम्वत 1932 मा भएको भन्छौँ। बाल ब्रह्मचारी हैन पाठशालाको स्थापना भएसँगै भएको। त्यसकारण यसको सही एन्सर के भयो त भनेपछि हाम्रो यो उत्तर डी भयो भन्छौँ। A3 भनेपछि हैन नेपालमा दरबार हाई स्कुलको स्थापना 1910 असोज 27 मा, B1 भनेपछि शिक्षा मन्त्रालयको स्थापना के भयो त 2007 सालमा, दरबार हाई स्कुलमा सर्वसाधारण पहुँच भनेपछि C4 1942 मा र संस्कृत शिक्षाको सुरुवात भनेपछि 1932 मा भनेपछि त्यसकारण डी एन्सर भयो भन्छौँ। यसरी दरबार हाई स्कुलको स्थापना 1910 असोज 27, शिक्षा मन्त्रालयको स्थापना कति भयो त कहिले भयो त 2007 सालमा। दरबार हाई स्कुलमा सर्वसाधारण पहुँच विक्रम सम्वत 1942 मा र नेपालमा संस्कृत शिक्षाको सुरुवात भोजपुरको दिङ्लाबाट भनेपछि कहिले भयो त विक्रम सम्वत 1932 मा भएको छ भन्छौँ। अर्को क्वेसन हेरौँ हामी। तेस्रो, स्कुलको पिता भनेर कसलाई चिनिन्छ भन्छौँ? पदम शमशेर, देव शमशेर, वीर शमशेर, नृपजङ्ग राणा भनेर चारवटा अप्सन दिएको छ। स्कुलको पिता भनेर कसलाई चिनिन्छ भन्छौँ? यसको सही एन्सर हो पदम शमशेर भन्छौँ हैन। पदम शमशेर के हो त? स्कुलको पिता हो भने देव शमशेरलाई के भनिन्छ? शिक्षाको पिता भनिन्छ। दुईटी आउँछ नि अप्सन, त्यसकारण ख्याल राख्नु होला। वीर शमशेर के हो त? नेपालमा महिला शिक्षाको थालनी गर्ने प्रधानमन्त्री को हुन् त? वीर शमशेर हो, त्यसकारण उहाँको नाम पनि ख्याल राख्नु पर्यो। नृपजङ्ग राणा भनेपछि नेपालको पहिलो शिक्षा मन्त्री को हुन् त? नृपजङ्ग राणा हो भन्छौँ है। त्यस्तै अर्को जाउँ प्रश्न नम्बर 4 तर्फ। 2078 सालको जनगणना अनुसार नेपालको साक्षरता दर कति रहेको छ भन्छौँ है। एमा छ 76.2%, बीमा छ 83.6% हैन, सीमा छ 69.4% अनि डीमा छ 63.5% रहेको छ भन्छौँ है। ल एमा एन्सर के भयो त? 76.2% रहेको छ भन्छौँ है। नेपालको साक्षरता दर कति रहेको छ? 76.2% नेपालको हालको साक्षरता दर हो भने 83.6% पुरुष साक्षरता दर हो, 69.4% महिला साक्षरता दर हो भने 63.5% मधेस प्रदेशको साक्षरता दर हो भनेर ख्याल राख्ने है। यसरी नै नमुनागत रूपमा यो क्वेसनको मोडल दिएको छ, यस्तै मोडलमा तपाईँले सोध्ने हो क्वेसन है। ल हस् त, धन्यवाद दिएकोमा।